In today's video, we are on a mission to reveal the truth. Are these viral food places really worth your time and money? Or is it just a big bluff? सिर्फ रिलमा मात्र हो कि रियलमा पनि राम्रो हो? We have shortlisted 5 of the most talked about places in the valley and we are trying them one by one. Let's find out hype हो कि हावा हो। The title sponsor for today's video is Huawei Watch Fit 4, powering our every step for Mission 100K.
Hi everyone, once again welcome back to the video. I'm Phuntsok aka Mr. Gole. Mission 100K को चाहिँ सेकेन्ड एपिसोडमा स्वागत छ। फर्स्ट एपिसोडमा चाहिँ हामीले आफ्नै हुन्छ आन्टी, फर्स्ट एपिसोडमा चाहिँ हामीले आफ्नै साथीहरूलाई सपोर्ट गराएको थियौँ भने होइन, आजको एपिसोडमा चाहिँ 5 of the most viral प्लेसेसमा गएर चाहिँ त्यो प्लेस भाइरल मात्र हो कि साँच्चीकै खानेकुरा नै मिठो छ त्यो चाहिँ फाइन्ड आउट गर्नेछौँ। अनि फर्स्ट प्लेस चाहिँ हाम्रो थियो सेलरोटी क्या, यो टिकटक फेमस सेलरोटी ठ्याक्क यहाँनिर थियो, वाइल्ड फेमस हुनुहुन्थ्यो, यति धेरै मेरो फिडमा आउनुहुन्थ्यो। रिसेन्ट डेजमा चाहिँ आउन कम गर्नुभएको छ होइन, तर पहिला चाहिँ एकदम धेरै आउँथ्यो किनभने पहिल्यैदेखि आउनु पनि मन थियो। हामीले बिहान 6:30 बजे उठेर पाण्डे स्कुटरमा आयो, म टक्क पारेर पठाउमा आएँ होइन, जस्ट टु नो that कि त्यो ठाउँ बन्द भइसकेछ, उहाँहरू सर्नु भएको रहेछ क्या, यता स्वयम्भूतिर सर्नु भएको रहेछ होइन। उहाँको टिकटक आइडी चाहिँ जिम्बू भरत जिम्बू सेलरोटी कि के थियो होइन। अनि हामीले उहाँको टिकटकबाट इन्स्टाग्रामको प्रोफाइलमा पनि गयौँ, इन्स्टाको प्रोफाइलमा लक्किली नम्बर रहेछ, फोन नम्बरमा कल गऱ्यौँ, गयो, लाग्नु चाहिँ लाग्यो, उठाउनु चाहिँ भएन। अनि फेरि अरू अरू टिकटक फिडमा हेर्दाखेरि अलिकति अगाडिको लोकेसनमा नि टिकटकहरू देखेँ क्या, हामी अगाडिको लोकेसनमा नि गयौँ, छैन रहेछ। अरू अरू सेलरोटी पसलहरू चाहिँ थियो, तर त्यो अलिकति भर्खर फ्रेस फ्रेस बनाइएको जस्तो चाहिँ देखेन क्या। भेरी स्याड भयो, फर्स्ट प्लेस नै नहुने भयो। नो प्रब्लम, हामीसँग भाइरल प्लेसेसको लिस्ट टन्न थियो क्या, 8-10 वटाबाट चाहिँ हामीले 5वटा फिल्टर आउट गरेका थियौँ। अब त्यही पहिला नभइएको ठाउँलाई चाहिँ फेरि राखेर हामी फेरि अर्को 5 डिफ्रेन्ट प्लेसेसमा जान्छौँ। बिहान बिहान असनको मार्केट दामी हुने रहेछ यार, 8 बजीसम्म त वाइल्ड मजा आउँदो रहेछ। It's my first time भन्नु पर्ला यसरी असनको मार्केट हेरेको, मान्छे आउने, क्राउड आउने, that's the beauty of Kathmandu. Pandey मेरो लक्की ज्याकेट लगाएर आएको मान्छे, पाण्डेलाई चाहिँ यो लक्की ज्याकेट पनौती भयो भन्दैछ। हामी दुवैजना चाहिँ अलिकति निन्द्रामै छौँ, किन भन्दाखेरि बिहान उठ्ने बानी अलिक कम भइसकेको छ। अनि also the title sponsor for this video is हाम्रो हुवावे। दामी छ यार यो वाच, म बिच बिचमा कुरा गरौँला, एकदम बवाल लागिरहेको छ। एक दिन भयो लगाउन थालेँ, 3 दिनको लागि दिनुभएको छ होइन, यसको लागि प्रमोसनल भिडियो खिच्नुपर्ने छ। हुवावेको फिट 4 हो होइन। अब चाहिँ हामी दिउँसोतिर नत्र भए भोलि चाहिँ हामी पाटनतिर गएर पाटनको 3वटा ठाउँ छ हाम्रो लिस्टमा, त्यो 3वटा भाइरल प्लेसेसमा चाहिँ ट्राई गर्छौँ and we will find out viral place viral मात्र हो कि
त्यो साँच्चीकै वर्थ it छ के हो र?
त्यही हो, त्यही हो। ल हामी अब the first place, the most viral place, at the same time the most love place from our list is भाउजूको भट्टी। मैले चाहिँ गएर ट्राई गरिसकेको छ, 1 साल अगाडि गएर ट्राई गरेको होइन। 2-3वटा छ भन्छन् सक्कली नक्कली होइन, सक्कली नक्कली भन्दा नि यो चाहिँ पुरानो, यो चाहिँ अथेन्टिक, यो चाहिँ ओरिजिनलवाला टाइपको हुन्छ। हामी चाहिँ रियलवाला भाउजूको भट्टीमा गएर अन्डा चिउरा, त्यो हड्डी यस्तो मिठो पाउँछ त्यो हड्डी, अनि मिल्यो भने ठो पनि एक दुई यसो ट्राई गरौँला। ओके ओके सर, गुड गरिदिनु होला।
पाण्डे अझै निन्द्रामै छ। We both woke up at 6 after ages. जे कामको लागि आएको त्यो काम त भएन, but still we are grateful. We got to witness a different side of the city, a calm, chaotic, beautiful morning at Asan Bazaar. Next day we drove all the way to Patan to try the most viral anda chiura, something Gole was craving for a long period of time.
Finally setup complete भयो अनि मैले आधी जति चाहिँ खाइसकेको छ। अन्डा चिउरा यो त ओजी भइहाल्यो होइन। एट the same time यहाँ चाहिँ त्यो हड्डीको त्यो पाउँथ्यो क्या, स्याडली आज चाहिँ सकिया रहेछ होइन। त्यो भएर चाहिँ आज हामीले नयाँ आइटम ट्राई गऱ्यौँ, यहाँको बफ चिल्ली होइन। उमाल्नु हुँदो रहेछ अनि मसिनो गरी काट्यो अनि त्यसलाई फ्राई गरिदियो, त्यसले गर्दाखेरि यसरी ढिक्को ढिक्को हुने क्रन्ची भएको क्या। ओहो, 130, यसको 80 रुपिस, यसमा दुईवटा अन्डा हुन्छ। चिउरा यस्तो मिठो छ कि होइन, मलाई चाहिँ अलिक पिरो पिरो मनपर्छ क्या होइन। I'm here after year, एक साल अगाडि आएको जस्तो थियो त्यस्तै छ। I think price 8-10 रुपियाँले बढ्यो होला होइन, 10-15 रुपियाँले बढ्यो होला। प्राइस कति थियो भने बिर्सिसकेँ, टेस्ट त यस्तै होला। पिरो पिरो चाहिँ एड गर्ने है फेरि, यसरी मिसाइसकेपछि चाहिँ बेस्ट हुन्छ क्या। टु गुड, म चाहिँ खुलेर प्रशंसा गर्छु यो ठाउँको।
This place is totally worth the hype क्या। पहिला पहिला भए एक दिन पनि बन्द हुँदैन थियो अरे, रिसेन्ट दिनमा चाहिँ हप्तामा एक दुई दिन बन्द भइरहन्छ। कुन दिन ठ्याक्क बन्द हुन्छ भनेर त थाहा नै हुँदैन है दिदी। जस्ट कल गरेर आउँदा ठिक हुन्छ। I couldn't resist myself. Too good for me. This place was, this place is, and this place will be worth visiting क्या। भाइरल त भाइरल, वर्ल्ड भाइरल भयो। अब पाण्डेको चाहिँ मनको क्वेसन यो ठाउँले पुरा गर्छ कि गर्दैन है त। योसँग खान सबै हाल्यो है त। चिउरा मात्र स्ट्यान्ड आउट गर्दैन क्या। चिउरै कस्तो कि कसरी फुल्यो क्या यो। तैँले त मैले घरमा फ्राई गर्दाखेरि त फुल्दैन रहेछ नि।
अर्कै खालको चिउरा हो क्या।
कहाँ अर्कै खालको चिउरा प्यानमा भएर त्यसरी फ्राई भयो भने देखिनस्।
चिउराले गर्दा मिठो है,
चिउरा नि अलिकति हाफ मात्र मगाउने हो।
तर चिउरा मात्रै
होइन, चिउरा हाफ भने त्यो
दही त्यत्रो नमगाउने भनेछ क्या यार।
अबदेखि त्यस्तो नगर्ने नि त। हामी दुई सेट बढी हान्ने नि त। अन्डा त हो नि, अन्डा नि प्रोटिन त हो नि, सोर्स अफ।
चिउरा कार्ब्स हो नि त, तेलमा बुढा पुरा खा।
अहिले पछि गुलियो खाने ठाउँमा भनौँला पखमा पनि। यो भिडियोको अन्त्यमा हामी गुलियो पनि खानेछौँ।
दाजुभाइ अप्रुभ्स this place. मिठो छ, टोटली वर्थ the hype.
कस्तो सिनेमेटिक आएको पाण्डे। सास फेर, सास फेर। यही हो ल ठाउँ। अलिकति कन्फ्युजिङ छ लोकेसन, म मजाले बताउँछु। अघि हामी खाने न्युमा होइन अलिकति चाचाडो पसिहाल्यौँ। सकिन्छ क्या यहाँ चाँडै है। मलाई क्या मजा आयो यार पाण्डे।
सकिहाल्दो रहेछ, हामीले नि त्यो उता खानु पाएन नि हड्डी त,
तैँले त्यो खानु भयो भने तँलाई क्या मजा आउँथ्यो क्या। कुरकुच्चे हड्डी हुन्छ नि, कुरकुरे हड्डीको त्यो पिरो पिरो बनाउनु हुन्छ क्या, मिठो हुन्छ क्या।
कुरकुरे हड्डी। मैले एकचोटि एउटा भिडियोमा देखेको थिएँ मिस्टर गोलीको।
ए त्यही भिडियोमा हेर्नु म कति दुब्लो थियो, अहिले कति मोटाइसक्यो, कति कुराहरू चेन्ज भइसकेको छ क्या। त्यो भएर चाहिँ रिसेन्ट डेजमा चाहिँ पाण्डे र मैले फिटनेस च्यालेन्ज गरिरहेछौँ। We are working out every day है। I am working out every day actually.
हिजो यो भएर हो नि त लगाएको, हिजो त लगाइहाल्थेँ नि।
तेरो खुट्टाले ओहो नि त है, मेरो फेभरेट कोसेलीको चप्पल त फेरि तेरो भइसकेछ होइन। आमामा, यो टी सर्ट पनि तेरो होला होइन। अब यस्तो मजाको कम्फोर्टेबल देखाएको छ समात त यहाँ।
हुँदैन।
यस्तो आनन्द लागिरहेको छ कि यो कपडामा होइन। तलपट्टि चाहिँ लिनेन प्यान्ट छ, एकदम कम्फोर्टेबल फिल भइरहेछ मलाई है। This is the outfit for the day. लुगालिसियसको T shirt, Harman. Location भन्नुपर्दा चाहिँ लक्ष्मी सनराइज ब्याङ्क होइन। तैँले के भन्दै थिइस् अघि?
मङ्गल बजारबाट यता लबी मल जाने बाटोको बिचतिर छ।
मङ्गल बजारबाट लबी मल जाने बाटोको बिचतिर यहाँनिर कुमारी पार्टी पार्टी प्यालेस रहेछ। यसको नङ निस्किन लाग्छ क्या, त्यसले गर्दा यसलाई टेन्सन भएछ यार। यहीँबाट भित्र हो ल है। मजा आयो है पाण्डे खाना है,
टेस्टी
टेस्टी। मुखमा अझै आइरहेछ क्या। पाटनमै आइसक्यौँ नि त, त्यो भएर पाटनकै अर्को भाइरल प्लेस जाँदैछौँ। त्यहाँनिर चाहिँ चिकन पकौडा कि चिकन पकौडा त्यस्तैहरू चाहिँ एकदम मिठो पाउँछ भनेको थियो।
चिकन पकौडा।
100 रुपियाँमा कतिवटा पाउँछ भनेको थियो होइन।
तर मैले रिभ्यूहरूमा चाहिँ के देखाएको थिएँ भन्दाखेरि भाइरल त भाइरल छ होइन, चिकन पकौडा नाम मात्रै छ, चिकन भन्दा त ब्याटर नै बढी छ भनेर देखिरहेको थिएँ रिभ्यूहरू चाहिँ।
मैले चाहिँ हेरेन।
तँ त कहाँ रिसर्च गर्छस् त अनि?
रिसर्च गर्छ खुब खुब। सो तैँले अहिलेसम्म रिसर्च गरे भने आमा खाजा गर होला।
त्यस्तो देखाएको थिएँ। तर आन्टी, त्यो ठाउँको नाम चाहिँ आन्टी चिकन पकौडा के रहेछ होइन, तर नाम चाहिँ ओम चप सेन्टर हो कि के थियो।
भर्खर चाहिँ हामीले भाउजूको भट्टीमा अन्डा चिउरा खायौँ। अब हामी आन्टीको, तैँले भर्खर आन्टी भने होइन?
आमा आमा आन्टी हो कि आमा हो? त्यहाँ गएर थाहा हुन्छ आन्टीको हो कि आमा।
ल ठिक छ। अस्ति नै ल पक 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 ल सुन सुन, म भन्छु क्या, योभन्दा अगाडिको एपिसोडमा चाहिँ आमा खाजा घरमा गएर खाजा खाएको थियो।
तर आमा पनि आन्टी हुन त पायो नि त।
आजको एपिसोडमा हामीले भर्खरै भाउजूको भट्टीमा चाहिँ भाउजूको हातबाट स्पेसल बनाइएको अन्डा चिउरा खायौँ होइन। अब हामी लाग्दैछौँ आन्टीको हातबाट बनाइएको स्पेसल चिकन पकौडा खान। ल त्यहीँ गएर हेरौँ है त।
अब बाजेको चाट पसलमा जानु बाँकी छ भनिदिएको।
बाजेको चाट पसल छ भनिदिएको रे। जान
यिनीहरू त कसरी जाने?
यही हो के? ओ ल ल, reach the destination रे। रिच the destination भन्यो भने यही त होला नि होइन र? Sure, are you sure sir?
यो
यही हो। ल जाउँ ल। खुल्लै रहेछ पाण्डे धन्न। ओइ मिठो बास्ना आयो त पाण्डे। बाटो साँगुरो र तेरो दिमाग पनि साँगुरो छ के। यता हेर्दा सानो तेरो खोइ नङ देखा त। अबको 7 दिनसम्म चाहिँ निको होस् क्या, because हामी 7 दिनमा त आउट अफ भ्याली ट्राभल गर्दैछौँ नि त। फर्स्ट ट्राभल हुन्छ तेरो र मेरो सँगै यो च्यानलमा के, युट्युब फुड हन्टको लागि चाहिँ फर्स्ट टाइम तर म सँगै ट्राभल गर्छौँ नि त।
पोखरा गयो होइन? ए भिडियोको लागि पोखरा गएर नि खिचेको थियो,
के युट्युब भिडियो त्यसमा फुड हन्ट गरेन हामीले?
पोखरा गएर नि खिचेको थियो।
गरेन, नाच्यो।
नाच्यो।
नमस्ते, हामी चाहिँ अहिले भाइरल चिकन पकौडाको ठाउँमा छौँ। अनि हामी ठ्याक्क अब भाउजूको भट्टीबाट निस्किँदाखेरि म्यापमा हेर्दाखेरि चाहिँ 1 बजीदेखि 5 बजीसम्म भनेर देखाएको थियो टाइम चाहिँ। हामी चाहिँ त्यहाँ 5:10मा निस्केको थियौँ क्या। अनि क्लोज देखाइसकेको थियो, ल बन्द हुने रहेछ अब मिस्टर गोले सर नभनेर भनेर कमेन्ट आएको थियो। मिस्टर गोलेले फुड हन्ट गरेपछि काहीँ न काहीँ बन्द हुन्छ भइहाल्छ नि जस्तो लागेको थियो। तर यहाँ त खुल्ला त खुल्ला रहेछ। अनि खुल्ला हुँदा नि ला चमकै होइन, दुइटाको चमकै अर्कै थियो क्या। त्यहाँ पकौडाको बास्ना होइन, चिकन पकौडा बनाएको हेऱ्यो, दिदी हामीलाई एक प्लेट गरिदिनु ल भने, चिकन पकौडा त सक्यो नि बाबु। अब चिकन पकौडा सकिसकेको छ, अब हामी के खाने थाहा छैन, त्यसैले म यसरी उजाड लाग्दो गरी बसिरहेको छु। खोइ के पो गर्ने अब, टेन्सनै टेन्सन भयो।
हामीसँग दुईवटा अप्सन छ है, फेरि बनाइदिनु भनेर रिक्वेस्ट गरौँ। यदि त्यसले सक्सेस भएन भने चाहिँ त्यहाँ दिदीले भर्खर बवाल पकौडा बनाउनु भइरहेछ नि त, आउँदाखेरि चाहिँ दाइ एक प्लेट चाहिँ हामीलाई दिनु है दाइ, हामी यहाँबाट ट्राभल।
आधी प्लेट भयो नि भयो नि, 10 पिस आउँदो रहेछ प्लेटमा।
त्यो त लास्ट दामी हो नि यार,
110 रुपियाँको एक प्लेट, एक प्लेटमा 10 पिस,
10 पिस त्यो त बवाल हो क्या पाण्डे। किन भन्दाखेरि अरू अरू ठाउँमा नत्र भए पकौडाको 15-20 रुपियाँ पर्दैन नर्मली पनि।
एउटा पिसको 11 रुपियाँ। प्याज पकौडा कहाँ पर्छ हौ?
हावा कुरा गर्छ,
त्यो यत्रो यत्रोवाला मात्रै पर्छ हौ नर्मलमा।
सानो सानो वाला पनि पर्छ। पाउमा कति आउँछ ल भन् ल, एक पाउमा
थाहा छैन यार, खोइ बुढो भयो कि मैले त पहिला 5को 2टा खाएको जस्तो लाग्थ्यो।
5को दुईवटा पकौडा खायो भने त अहिले त्यो ठाउँ भाइरल हुन्छ। 5को दुईवटा आउने ठाउँ भन्न होइन, मै भनिदिन्छु ल, मै गएर खान्छु ल। त्यो
5को 2टा आउँछ त हाम्रो त्यहाँ घर छेउमा।
छ्याममा हान्छ अनि आउँदैन।
यो त सानो सानो त सानो सानो हुन्छ, म त देखाइदिन्छु ल।
ल 10 रुपियाँ त पर्छ हौ एउटा पकौडाको।
होइन, 5को 2टा।
Pandey still doesn't understand that we are not teenager anymore. 24 पुग्न लागिसक्यो, 2082 हो, 5 रुपियाँको दुई पिस पकौडा आउँछ भन्छ। We fought, we discussed, we asked, we waited. Thankfully एक प्लेट एक्स्ट्रा पुग्यो। We got our chicken pakora after waiting for more than 40 minutes.
लामो प्रतीक्षाको घडीपछि 40 मिनट्स कुरेपछि हाम्रो चिकन पकौडा आएको छ।
त्यो कुर्नुको मेन कारण चाहिँ के थियो भन्दाखेरि 11 प्लेट चिकन पकौडाको चाहिँ अर्डर आएको थियो। उहाँहरूको अर्डर बनाउँदा बनाउँदा चाहिँ हाम्रो ढिला भयो। सम how
त्यो भएर चाहिँ पुग्छै पुग्दैन भन्नु भएको थियो हामीलाई पनि, धन्न पुगेछ
थ्याङ्कफुल्ली आइपुग्यो। ट्राई गर होइन, तैँले पढेको कमेन्ट चाहिँ समाउ हो जस्तो लाग्यो।
है। तर नभएको पनि त होइन, छ नि त, छ नि त।
दामी मासुको पिस पऱ्यो अहिले, अघि चाहिँ त्यस्तो परेको थिएन क्या। ख्याल ख्यालमा दुईवटा पिस खाइसक्यो नि त। फर्स्टकोमा ब्याटर र ब्याटर थियो होइन पाण्डे,
1 2 3 4 5वटा मात्रै बाँकी छ बाबु, कसरी 2 पिस मात्रै? 3 पिस आइसकेको छ।
3 पिस यो शुद्ध।
होइन नि, मैले बल्ल एउटा खाएँ नि त। 1 2 3 4वटा बाँकी छ।
ल यो खा त, यो त राम्रो रहेछ। ल ल खा खा। औ हेरै भयो।
यो उसको के मसलाको
यो चाहिँ नि यो चाहिँ पर्फेक्ट हुनेवाला छ अरे। यसमा थोरै ब्याटर छ, मासुको पिस चाहिँ दामी होला। ल
होइन, ब्याटर छ, यो त ब्याटर मात्रै छ।
ब्याटरै रहेछ,
तर कुनै पनि चाहिँ यत्रो, यो त सब ब्याटरै हो नि, सबै हेर्दै थाहा हुन्छ है।
यसमा त मासु छैन त पाण्डे।
यत्रो पिस छ होइन, यत्रो पिस छ होइन, मैले यति यति टोकिसकेँ होइन, यतिमा चाहिँ सबै ब्याटर छ कि, यतापट्टिको चाहिँ यति सबै ब्याटर छ, यतिमा मासु छ क्या।
छैन पाण्डे यसमा त, तर 10 पिस दिएछ नि त, त्यो नि खतरा कुरा हो नि त है।
मलाई चाहिँ होइन सुरुमा पकाउँदाखेरि इम्प्रेसन चाहिँ कराईमा देख्दा चाहिँ हो ठुलो ठुलो पिस हुने रहेछ, मजाको रहेछ, यसमा त मासु पनि मजाको होला भन्ने ठानेको थिएँ क्या। जब उहाँले मासुलाई त्यो ब्याटरमा डुबाउनु मासु हाल्नु पनि त्यो बेला थाहा भयो कि मासु चाहिँ सानो सानै पिस रहेछ रहनु चाहिँ। त्यसको सानो मासुको यत्रो पिस बनाउँदा जसरी ब्याटर चाहिँ धेरै हुन्छ।
नमिठो चाहिँ होइन।
ब्याटर पनि मिठो छ।
रेट गर्नु पऱ्यो भने कति?
अब टाइम यत्रो बेर कुरेछ।
त्यो त टाइम त यो त प्याक भए भएर कुर्नु पऱ्यो हो नि।
ल त्यसो भए चाहिँ म चाहिँ यसलाई 6.5 दिन्छु।
म चाहिँ 7 दिन्छु। 3 पोइन्ट घट्नुको मेन कारण चाहिँ के भन्दाखेरि ब्याटर धेरै भयो एउटा, अर्को चाहिँ अचार वाइल्ड बवाल मिठो हुन्थ्यो नि त, अर्को चाहिँ खोइ किन घटायो नि थाहा छैन। So it's 7 out of 10. Worth the hype, somehow
सम्म
worth the hype है, समहाउ वर्थ the hype. यस्तो प्याक छ त मान्छेहरू है।
यत्रो प्याकेज चाहिँ होइन नि त।
11 प्लेट लाने मान्छेले त डेन्जर ब्याटर खाने भयो अरे क्या।
तर जे भए पनि 110मा चिकन पकौडा पाउँछ 10 पिस भनेर त खतरा हो नि।
त्यो त बवाल हो नि होइन। 11 रुपियाँमा एउटा पिस पायो नि त, ग्वारामरीको प्राइसमा पायो नि, ग्वारामरी नि हो।
हरेक पिसमा 10 रुपियाँको 3टा पाउँछ हो गरामा। त्यो पनि कहाँ पाउँछ भनेर भनिस् भने चाहिँ त्यो त लगिदिन्छु, त्यो त जहाँ पनि पाउँछ गरामा।
ल गुड,
अचार चाहिँ अलिक पिरो भयो।
Chicken pakora ठिकै थियो। Somehow worth the hype, somehow not. It was in between. The food didn't actually impress us, but we met someone very special that completely lifted our mood.
we are done with the food होइन। अनि तँलाई म एउटा सरप्राइज छ क्या, meet one of my subscriber. Hello गरिदेऊ न।
हेलो,
उहाँ कुन सब्सक्राइबर थाहा छ? शानदार मोमो रेकमेन्ड गर्ने सब्सक्राइबर के त। Nice meeting you. तपाईँले हामीलाई जस एटलिस्ट 10वटादेखि 15वटा भिडियोमा त शानदार मोमो, शानदार मोमो, शानदार मोमो भनेर रेकमेन्ड गर्नुभएको थियो। आज मैले त्यो क्वेसन सोध्ने मौका पाएँ क्या, किन चाहिँ शानदार मोमो रेकमेन्ड गर्नुभयो?
शानदार होइन, शानदार मोमो चाहिँ मैले बच्चैदेखि खाने ठाउँ हो होइन।
आफन्तको हो?
अनि मलाई चाहिँ त्यहाँको अलिक मिठो नै लाग्थ्यो क्या। अनि त्यही भएर चाहिँ अरूलाई पनि अब मिठो लाग्न सक्छ, हाम्रो माध्यमबाट चाहिँ अरूलाई पनि यो ठाउँ पुगोस् भनेर चाहिँ मैले भनेको। अनि अर्को ठाउँ पनि म रिकमेन्ड गर्न चाहन्छु, झिर सेकुवा थाहा छ?
भन्नुहोस् न। झिर सेकुवा, यस।
हो, झिर सेकुवा पनि ट्राई गर्नुहोस्। त्यहाँको सेकुवा होइन, मटन सेकुवा, चिकन सेकुवा एकदमै पर्फेक्ट छ।
ओहो, ठ्याक्क यो भिडियोभन्दा अघिल्लो भिडियोमा त्यो ड्रप हुन बाँकी छ होइन, मेरो एउटा साथीले चाहिँ झिर सेकुवाको फ्रेन्चाइज लिएको रहेछ क्या, अनि त्यहीँ गएर हामीले ट्राई गरेको थियो। त्यो भिडियोमा हेर है त।
ल thank you.
Thank you hero यार, कस्तो खुसी लाग्यो। तिम्रो नाम चाहिँ भनिदेऊ न।
मेरो नाम चाहिँ दिपेश चौलागाई।
दिपेश चौलागाई।
हजुर।
दिपेश याद आयो, पछाडिको चाहिँ याद आएन होइन। दिपेशसँग भेटेर एकदम खुसी लाग्यो। Dipesh is one of our loyal subscriber, अनि उसले चाहिँ हाम्रो रेकमेन्डेसनहरू ट्राई गरेर आएको हुन्छ अरे, अनि मिठो पनि लाग्यो भन्दै होइन।
ठाउँमा गइरहेको हुन्छु, मिठो पनि लाग्छ मलाई होइन एकदम।
आमा खाजा घरमा गएको थियो भनेको थियो है।
आमा खाजा घर हो ठ्याक्क।
त्यो आमा खाजा घरको चाहिँ सरले रेकमेन्ड गर्नुभएको थियो। फेरि पनि भेटौँला, भेटेर खुसी लाग्यो। झिर सेकुवा, साउट आउट टु सुजेनको झिर सेकुवा, सेकुवा एट कलङ्की होइन त लोकेसन। यस्तो गर्दैन, वेभ गरिदियो यार। ल bye hero, bye Dipesh. Good news चाहिँ के भन्दाखेरि म यहाँ एड गरिहालेँ। अब हामी एक हप्तामा चाहिँ एउटा ठाउँ भ्याली बाहिर घुम्न जान्छौँ, त्यसपछि आइसकेपछि चाहिँ हरेक महिना एउटा चाहिँ सब्सक्राइबर डेडिकेटेड स्पेसल भिडियो हुन्छ क्या। यदि त्यो सब्सक्राइबर्स अब काठमाडौँ भ्यालीभित्र भयो भने सजिलो, नत्र हामी कुनै जग्गा जानु अगाडि चाहिँ हामी इन्फर्म गर्छौँ। त्यो चाहिँ इन्स्टाग्राममा इन्फर्महरू गरेर हुन्छौँ। इन्स्टाग्राममा नै हामीलाई फलो गर्नु होला। Mission 100K at the same time चाहिँ मिसन 10K हो क्या इन्स्टाग्राममा चाहिँ, दुइटै हामी कनेक्ट गर्नेछौँ। अब हामी नेक्स्ट भ्याली बाहिर जान लागेको ठाउँ चाहिँ गोर्खा हो। न्याय पाउनु भएन भने गोर्खा जानु भन्छ, हामीले न्याय त पाइरहेछ, तर मिठो मिठो खानेकुराको खोजीमा हामी गोर्खा जाँदैछौँ। कतिको मिठो खानेकुराहरू चाहिँ पाइन्छ गोर्खामा। यदि गोर्खाबाट हेर्दै हुनुहुन्छ भने चाहिँ गोर्खामा कता जाँदा चाहिँ ठिक हुन्छ भन्नु होला। गोर्खा ठुलो होला, यदि मिलेसम्म चाहिँ हामी जान खोज्छौँ। पाण्डेको आफन्तको ब्यागमा जान लाग्छौँ, अनि त्यसपछि हामी 2-3 दिन चाहिँ त्यहाँनिर पुरण गर्छौँ होइन। ल अब चाहिँ हामी अर्को ठाउँ जान्छौँ। अहिलेसम्म ट्राई गरे मध्येमा सबै वर्थ इटै छ। वाउ नभने पनि every place is worth trying नै होइन।
हो ठिकै हो,
यसलाई पनि म एकदम वर्थ ट्राइङ भन्छु है। 110मा 10 पिस पकौडा, चिकन पकौडा, चिकनको क्वान्टिटी ठिकै थियो, कुनै कुनैमा ठिकै थियो, कुनै कुनैमा चाहिँ ब्याटरै मात्र थियो, नराम्रो होइन।
ठिकै हो, नराम्रो होइन भनौँ
अब चाहिँ हामी जाँदैछौँ पाटनमा न्यू आउटलेट खोल्या छ भन्ने कुरा थियो त्यसको होइन, त्यो प्लेसको यदि हो रहेछ भने चाहिँ हामी पाटनकै आउटलेटमा जान्छौँ, नत्र भए चाहिँ हामी बसन्तपुरको आउटलेटमा ट्राई गर्नुपर्छ।
होइन अर्को दिन, अर्को दिन
यति भन्ने बित्तिकै थाहा पाइसक्यो होला कुन ठाउँमा जान लागेको भनेर।
I think most of you have already guessed the place. They are not just selling waffle, they are selling a story. They have become the most viral, most followed and most loved content-led food brand in Nepal. They didn't just start a food hub, they have built a brand. Say hello to the trendiest waffle in the town, Mr. Waffle. But all this hype, is it just a bluff or is it really worth the bite? Let's find out.
Here we are at our another viral place होइन। बसन्तपुर ब्रान्च चाहिँ वाइल्ड भाइरल भयो। यहाँ पाटनमा चाहिँ सफ्ट ओपनिङ मात्र भएको छ, ग्रान्ड ओपनिङ अझ पनि बाँकी रहेछ। हामी आएको छौँ मिस्टर वाफलमा होइन, अनि लक्कीली तिनैवटा को फाउन्डर चाहिँ यहीँ हुनुहुन्छ। Hello hero. Hello.
Hello, सन्चै हुनुहुन्छ?
All good. अघि अघि मजाको कुरा भयो होइन, केटाहरू कत्रो कत्रो रहेछ,
कहाँबाट आज? हजुर हजुर। ओए मोटो भएर
मोटे होइन ज्याङ्गो, मलाई क्या हाइटै छैन जस्तो फिल आइरहेछ, कस्तो सानो फिल भइरहेछ।
म चाहिँ
And we have another boys as well.
सफल हाम्रो अर्को hero.
Hello Safal.
Hello, के छ brother?
All good. Once again, welcome to my video.
All good, all good. Thank you, thank you so much. Always fun.
Once again त होइन, welcome to my video first time भने होइन।
First time.
All the best. मलाई चाहिँ केही पनि भन्नु मन छैन क्या होइन, अरूले कति क्वेसन्सहरू सोध्ला, मलाई चाहिँ I love your journey, गर्नु जे गरिराख्नु भएको छ होइन।
Thank you so much.
हेलो हिरो, वेब मात्र गरिदिउँ।
Hello, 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 what's up?
Hello, welcome to my video.
Hi, hi, I'm Ujjwal.
दुई शब्द बोल्न चाहन्छौ?
Hi, I'm Ujjwal from Nepali Kera. हाम्रो भिडियो चाहिँ हेरिदिनुहोस् होला होइन, युट्युबमा पनि आउँदैछ, हेर्नु होला। त्यति।
हाम्रो नेपाली के अरे वाफलमा आएर ट्राई गर्नु होला चाहिँ भन्नु न।
वाफलमा नि ट्राई गर्नु, यहाँ रेडी भइसक्यो है, यहाँ रेडी भइसक्यो है तपाईँहरूको है यहाँ।
यो म मेन ल अब चाहिँ ट्राई गरौँ है त। Cheers. Is Nepali केरा के अरे, is Mister Waffle worth trying?
खाइसु भन्छ है।
खाइसक्यो भन्छ अरे। ल
यो थाहा छ तँलाई? यहाँबाट यस्तो गर्ने अरे,
त्यो त फ्राइजमा पो हो त।
यहाँ नि हो अरे क्या अस्ति भनेको
अब हेर्नु होइन, यस्तो बिस्कुट मैले कहिले पनि खाएको छैन होइन, फर्स्ट टाइम खायो। मलाई चाहिँ रमाइलो मिठो लाग्यो, धेरै गुलियो लागेन क्या, त्यही हो क्या गुड पार्ट। यो मलाई ठिक्क लाग्यो। ल मलाई लास्ट मिठो लाग्यो।
थियो।
यो लास्टै गुलियो हो।
तल यो चाहिँ मिठो लाग्दैन, यो लास्टै गुलियो छ नि त।
अँ लास्टै गुलियो छ है। मलाई चाहिँ त्यो मिठो लाग्यो ल, म ट्राई गर्न रेडी थियो।
तर यो चिप छ नि त,
हो कति यसको?
यसको 119 होला।
यो 119 होइन। यो अब ओरियो बिस्किट बिस्काउँछ भने यहाँनिर चाहिँ त्यो बिस्कपवाला
होइन ट्रीको बिस्कप बेल्जियमबाट ल्याएको, बेल्जियमबाट ल्याएको।
मिठो छ है, यो मिठो छ है।
म बेसी होला।
यो बेस्ट लाग्यो ल। सो यो बेस्ट लाग्यो अरे। अनि त्यसपछि यो चाहिँ कतिको लागि मिठो लाग्यो? मिठै छ है। त यो चाहिँ ट्राई गरिदिनुहोस् होला, किनकि यो टु गुलियो भयो तँलाई। फेरि यो सबसे मिठो लागिरह होला होइन।
म त यो छ भन्दा यो खाएको छैन, त्यहाँदेखि यो मिठो हुन्छ, मिठो लागिरहेको।
यो कस्तो लागिरहेछ? यो चाहिँ किन सबैभन्दा मिठो भयो भन्दाखेरि यसमा युज गर्ने इन्ग्रिडियन्ट चाहिँ सबै उनीहरूले स्क्रचबाट बनाउँछ अरे क्या। त्यो बेल्जियमवाला बिस्कुट चाहिँ स्क्रचबाट बनाउने कुरा मिलेन होइन, ओरियो पनि मिलेन।
यो हो नि, यो साँच्ची हो भने यहाँ पलमा तानेर तान्ने हो क्या।
कतिवटा मगाएको थियो?
तिमी त सक्नु पुगेन पुगेन, अघि चाहिँ खान्न भन्थ्यो।
होइन, तिन चारवटा मगाएको जस्तो लाग्थ्यो क्या।
देखिस्
हो रहेछ ल। हो यार, यो रोयल पिस्तासियो सबैभन्दा मिठो छ यार।
है,
गुड छ है।
मैले त यो पो मिठो लाग्यो।
यो मिठो लाग्यो लास्टमा हो। खाने त अझै एउटा कुन चाहिँ खाने मन ल?
म त यो
यो एउटा, यो चाहिँ मगम ल हुन्छ। मैले क्या तँलाई धेरै पछि यस्तो मजाले खाएको देखाएको क्या। आम्मामा कस्तो लागिरहेछ?
दामी।
अघिभन्दा मिठो भयो। If you have to rate Mister Waffle out of 10 कति दिन्छौ?
9.5 भने त
Why 9.5?
there is always room for improvement.
मैले तँलाई डिस्टर्बै गर्नु मन छैन यार, यस्तो मजाले खाइरहेछ। सो पर्सनल्ली एक्लै आउँदा त पप्सिकल खाएकै ठिक है।
म जस्तो छ भन्दा ट्री नै खाँदा हो। यो एउटा ट्री खान्छ अलिक गाह्रै हुने रहेछ, गुलियै छ नि त सबै। दोस्रो लटको खाइसकेपछि मेरो रेटिङ हल्का चेन्ज भएको छ। अहिले चाहिँ हाम्रो रेटिङ 9.5 थियो भने अहिले न्यू अपडेटेड रेटिङ रहेको छ 9 आउट अफ 10। किन भन्दाखेरि अब यत्रो खाएँ, यहाँ त सबै यत्रो बचिरहेछ। अब यो सिङ्गाले त यसरी तान्दा आउँदा पनि आउँदैन। यो त ठिकै छ, सस्तो छ होइन, त्यस्तो नराम्रो भन्न खोजेको त होइन, त्यही पनि अब यो त रोयल हो नि त, यो त राजाहरूले खाने कुरा हो। अब यो 350 परेको छ नि त, 350को त अब 50 रुपिसको त यहीँ नै छ होला। अब यो खानालाई चाहिँ अब चम्चा दिएर राख्नुपर्ने भएको रहेछ। चम्चा दिनुभयो भने चाहिँ यो ठाउँ फेरि 9.5 हुन्छ। There is always room for improvement भनेको इम्प्रुभमेन्ट गर्नु भने त यहाँ पो रहेछ, चम्चा चाहिने भयो, चम्चा दिउँ ल। अघि हाम्रो रेटिङ अपडेट भएर 9 भएको थियो, अब फेरि हाम्रो नयाँ अपडेटेड रेटिङ रहेको छ 9.5। 9.5 किन भन्दाखेरि यो वाफल दिने बक्समा पछाडि चाहिँ स्टोरी लेखेको रहेछ। यो स्टोरी चाहिँ मिस्टर गोलेजीले पढेर सुनाउनुहुन्छ, उहाँको इङ्ग्लिस राम्रो छ मेरो भन्दाखेरि। भन्नुहोस् सर, भारी इङ्ग्लिसमा भन्नुपर्छ है।
Once upon a time,
यो the legend of
the legend of Mister Waffle, waffles रहेछ। Once upon a time, in the magical land of Europea, there lived a charming Italian chef. तेरो नेपालीलाई चाहिँ मैले मानेको के रे,
त्यस्तो दिव्य दन्तीबाट बनेर आएको कुरा फाल्नुहुन्छ भनेको।
मैले पाण्डेलाई माने यार आज त यार, डेन्जर खाइदियो है। तेरो त अब फोटो राख्छ यहाँनिर, पाण्डेदेखि सावधान भनेर।
तिमीलाई चम्चै चाहिँदैन, त्यो हातले सोह्र।
हेर्दिनँ हामी। यो दाइको त फोटो राखिदियो यार, चारवटा वाफल खायो एक्लैले यार।
चामल त कहाँ खायो?
चारवटा खाइनस्, पाँचवटा हो
सबै मैले खायो।
है। कस्तो खतरा मान्छे है दाइ। खाने वाफल खानु मनपर्छ? कुन चाहिँ खाने भन ल। एउटा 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 किटक्याटवाला खाने। अहिलेसम्म खाएको कि छैन?
थाहा छ।
कसम हो?
कसम। यो दाइले फर्स्ट दिनै फ्रीमा दियो हामीलाई।
कुन चाहिँ हो? ल आज म पनि फ्रीमा दिन्छु। कस्तो लाग्छ अनि मिठो लाग्छ कि लाग्दैन भन है त। कुन चाहिँ खाने भन तिमी?
किटक्याट।
तिमी किटक्याटवाला, तिमी ओरियोवाला खाऊ है त।
डेरी मिल्क। म डेरी मिल्क।
होइन भाइ, चक्लेट बेचे होइन नि भाइ, वाफल बेचे हो क्या यो।
चक्लेटी।
यो ठाउँबाट हल्लियो भने पनि म त्यो ठाउँ त्यो क्यान्सल गरिदिन्छु ल। तिमीहरू अब जस्तो छ त्यसरी बस्नु पऱ्यो ल। ल दुईजना है, हल्लिनु पनि पाउँदैन है अब है।
अल्ला।
ल सास मात्रै फेर्न पायो है त, बोल्न पनि पाउँदैन, बोल्यो भने क्यान्सल हुन्छ है त्यो अर्डर है त। ल चुप्पो लाएर बस्यो है, काहीँ सर्न पनि पाउँदैन है। तिम्रो नाम के हो रे?
मेरो नाम विशाल।
ल अब फेल खायो है, बोल्न पाउँदैन भने होइन।
दाइ अनि नाम सोधे होइन।
ल अहिले पछि म यसरी नै कन्फ्युज गर्न आउँछु, त्यो बेला चाहिँ नबोल है त। खतरा कन्टेस्टेन्टहरू रहेछ यार। अन्नी मन्डी चण्डी बोलेन भने किच कन्डी। तिम्रो नाम के हो? ल ठिक छ, तिमी चाहिँ भन्ने कि नभन्ने? ल बोल्यो भने म दुईवटा अर्डर गरिदिन्छु। ठिक छ, च्यालेन्ज खतरा रहेछ। मेरो लागि चाहिँ होइन पप्सिकलै ठिक रहेछ क्या। 10 आउट अफ 10 झन् यो त। रोयल पिस्तासियोलाई बिट गर्छ यार।
मेरो लागि चाहिँ। ल, हाम्रो रेडी भइसकेको छ। लौ किटक्याटवाला हात उठाउ त। लौ लौ, so shout out to Mister Waffle भन ल। अब चाहिँ बोल्न पाएँ, म लिँदिनँ ल।
हजुर।
मिस्टर वाफलमा सबैलाई स्वागत छ भन त।
मिस्टर वाफलमा सबैको स्वागत छ।
तिम्रो नाम चाहिँ के हो?
साइनर।
साइनर। तिम्रो नाम भनिदेऊ त।
मेरो नाम चाहिँ विशाल।
विशाल। विशाल र हाम्रो साइनरको तर्फबाट चाहिँ मिस्टर वाफलमा चुलो निम्ति छ, सबैजना आएर ट्राई गरिदिनु होला। अनि वाइल्ड मजा आयो यार, मलाई त क्या खुसी लाग्यो क्या। Really worth the hype. 9 point है। यताको पुस्ने केही छैन, खाएको अलिअलि लाग्छ। ल ट्राई गरिदियो ल, ग्वाममा हालिदियो ल। ल 3 2 1 को फर्स्ट बाइट खाएँ ल। मलाई नि खानु मन लाग्यो।
अब यता पाण्डेको पोस्टर लाग्छ, Mister Pandey the waffle hunter. We made new friends. Huge shout out to Nepali Kera team. They are young, they have the energy, and they have the vision. Best wishes for the future. So far, we have visited three of the most viral places in the valley. Some lived up to the hype, some didn't. The next place, you have probably never heard of it. It's not locally popular, but it's loved by foreigners. 4.8 ratings in TripAdvisor with hundreds of 5-star reviews. Amazing doner kebab, finger licking good, the best wrap in a long time. People from around the world are loving it. अब गोलेको टिमलाई चाहिँ कस्तो लाग्छ होला?
कत्रो थुक्ने ल्या यार। सरी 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 सरी, नङ गाडेको थिएँ कि मैले, छोइदियो क्या, लास्ट दुख्छ यार। अब के भन्ने,
पार्दा।
रगतै आयो यार, के गर्ने, हात धोएर खा। हाँसी आयो यार, सरी।
तँलाई त थाहा थियो तँलाई।
मलाई थाहा थियो तर मैले बिस्तारै गरेको थिएँ क्या, सरी के कसम मलाई मनैबाट कस्तो नराम्रो लागिरहेछ यार।
के बिस्तारै यस्तो लागेको छ, रगत झरेर देखिन्छ नि।
आया यार, देख्यो। अँ केचप केचप भित्र खाली भयो दाइ, यतापट्टिको चाहिँ सफा गरिदिनु, हामी बसिहाल्छौँ है।
कि सस भन्दा नि क्या।
काटेन न हौ। उसमा मेडिकलमा गएर काट्नु नि,
मेडिकलमा गएर काट्नुपर्छ क्या यसको। अब यो जरैदेखि फालिदिनुपर्छ, नङ त फाल्नु पर्दैन होइन, नङ खुट्टा त पर्दैन, कालै भइरहेछ।
त्यो जरैदेखि जान्छ जस्तो। त्यो त कालै भइसक्यो त नङ त।
सिटिङ अरेन्जमेन्ट सानो छ क्या, ल क्युट छ। यस्तो सानो स्पेसको लागि 6वटा स्टाफ छ अरे यार। नर्मल ब्रेड र पिता ब्रेडमा फरक के रहेछ, यिस्ट हालिन्छ होइन त दाइ? सिम्पल सिम्पल डिफ्रेन्स चाहिँ यिस्ट हालिन्छ अरे पिता ब्रेडमा। पिता ब्रेडै दुई थरीको छ क्या, एउटा चाहिँ
लेबनानिज र
लेबनानिज, एउटा चाहिँ इजिप्सियन है त।
इजिप्सियन।
ल सस पनि तिन कति होइन यार, यो ससको नाम
यो हुमस भयो, हमस
यसको नाम यो चाहिँ हुमुस हो होइन, हुमुस विथ यो चाहिँ पार्सली हो है, फ्ल्याट लिफ पार्सली भन्छ यसलाई।
होमस, हुमुज, पार्सली,
अनि यो ओलिभ ओइल, अनि त्यहाँबाट हामीले सुमक हालेको छौँ, पाप्रिका हालेको छौँ, अनि यो फ्राइज भइहाल्यो, सलाद होइन, ग्रिल चिकन होइन। अनि यो दुई थरीको पिटा ब्रेड छ, एउटा चाहिँ लेबनिज, एउटा चाहिँ इजिप्सियन। अनि यहाँ चाहिँ तिनवटा सस छ, एउटा चाहिँ हट सस, एउटा चाहिँ गार्लिक सस, तुम भन्छ यसलाई, येल्लो चाहिँ यो गार्लिक मायो टाइपको हो,
Garlic sauce. One of the best wrap, one of the best roll so far क्या। Look at this.
ए
यो टाइनी हो क्या।
एकै बाइटमा उयो। वे
ओए यसरी खानु पायो भने त मजा आउँछ होला है।
प्राइस पनि हालिदिनु अट्दैन यार।
अट्छ अट्छ, चिन्या छ तँलाई मैले, अट्छ कि अट्दैन होला त?
अट्छ, अलि नअट्ला कि जस्तो हो, अटिहाल्छ नि।
अट्छ। Real Norbu is back.
मान्छे मान्छे हुन्छ होइन।
नेपालीहरूको बानी के छ भन्दाखेरि स्टार्टिङमै प्राइस हेर्छौँ क्या, त्यो पछाडि कतिको क्वान्टिटी लगाइरहेछ, त्यो पछाडि कतिको मिहिनेत लगाइरहेछ, के हेरेको छैन नि त होइन। हामीले पनि नहेरेको क्या। अस्ति आउँदाखेरि हामीलाई महँगो लाग्यो क्या, हामी दुईवटा खाना लगाएको मान्छेले एउटा खाएर गयो क्या। जब एउटा खायो मिठो लाग्यो, त्यसपछि हामीले यहाँको दाइसँग कुरा गऱ्यौँ, त्यो दाइको स्टोरी बुझ्यौँ, त्यसपछि मात्र चाहिँ मलाई यो यस्तो वर्थ it लागिरहेछ क्या। फुड कस्टमा त 65% लागिरहेछ। सिम्पल इक्जाम्पल दिउँ न, भाइरल पकौडा खाना गयो 110मा, कति नै चाहिँ ग्राम चिकन गएको होला त, प्रायः त ब्याटरै हो, ब्याटर त त्यस्तो धेरै पैसा लाग्दैन। यहाँनिर 100 ग्राम दिनुहुन्छ, 100 ग्राममा अब तैँले र मैले पनि बोनलेस चिकन किन्न जाँदाखेरि त पैसा महँगो हुँदैन नि त। 100 ग्राम कुक्ड चिकनको लागि 170, 160, 170, 180 ग्राम जान्छ होइन। लाइक 180 ग्राम चिकन दिइरहेछ। एट the same time यो ब्रेडहरू पनि फ्रेस दियो भने चाहिँ मजा आउँछ भनेर 4-4 आवर्समा बनाउनुहुन्छ अरे क्या। तपाईँहरू पनि बाई एनी मिन्स यो ठाउँतिर हुनुहुन्छ भने चाहिँ आउनु, ट्राई गर्नु, गिभ it a try. मैले भने स्टोरी सुनेर, मैले भने कुराहरू फिल गरेर खानु त मजा आइरहेछ क्या।
यो ट्राई गर्नु न,
यो चाहिँ अब फलाफेल, सेतो चना, ठुलो चना अनि धनियाँहरू, काबुली चनाहरू
काबुली चना पार्सली हो,
यो पनि त्यसरी नै हो होइन, यो यिनीहरूमा।
त्यही डिप गरेर खानु, त्यो
यो पार्सली हो, धनियाँ होइन।
हजुर,
ताइना यो र हुमुससँग मिठो हुन्छ यो चाहिँ।
है। म नि सिँगै खालको खाना यो त खान पनि जान्नु पर्यो नि है। केचपमा खायो भने त फेरि दाइले निकाल्ला नि हामीलाई त। यो पनि डिफ्रेन्ट है। अनि तर यस्तो डिप फ्राइडहरू खाएको के खाएर हुन्छ, आलु के नत्र भए चिज बल भन्छ।
अनि यो इभन डिप फ्राइड भए पनि यो फलाफेलमा चाहिँ आउटर लेयरले मात्र अलिकति ओइल अब्जर्भ गरेको हुन्छ कि, भित्र त ओइल एक थोपो पनि गएको हुँदैन, जस्ट आउटर लेयरमा मात्र ओइल हुन्छ होइन, त्यो फ्राइड लेयर हुन्छ नि, क्रिस्पी लेयर, त्यसले मात्र थोरै ओइल अब्जर्भ गरे होला, भित्र चाहिँ होइन त्यो ओइल 1% पनि छिरेको हुँदैन। त्यही भएर even if it is even fry भयो भने यो चाहिँ हेल्दी फुडमै कन्सिडर हुन्छ। अनि भेजिटेरियनहरूको लागि त यो त very good source of protein होइन। अनि यो फलाफेल भनेको चाहिँ फलाफेल ऱ्याप भनेको चाहिँ एउटा चाहिँ एकदम हेल्दी स्न्याक्स होइन, बाहिर कन्ट्रीहरूमा चाहिँ एकदम पपुलर हेल्दी स्न्याक्स हो कि भेजिटेरियनहरूको लागि।
यो अब चाहिँ हामी तिनैजना चिकन डोनर प्लेट मजाले ट्राई गर्छौँ। अब त्यो ऱ्याप त होइन मजा लाग्यो, ऱ्यापै भनौँ होइन, अझ सिम्पल टर्ममा wrap, Shawarma, doner wrap त खान मजा आयो।
Wrap, shawarma wrap, doner wrap.
यो चाहिँ अझै पनि हामीले मजाले बुझेको छैन। अझ टक्क दाइले भने वेमा टक्क बनाएर खाँदा होइन, अघि तैँले त्यो कागती हालेर खाँदा त यस हेर्दै खम खम मन लाग्थ्यो नि।
अनि म सस मगाइदिएँ।
त्यसले त डेन्जर खाइदियो है अघि,
कसले
त्यही त है, एक कहाँ सक्छ हौ
तैँले सक्छ
के
गरेर
एक बाइटमा।
त्यो फ्रेन्च त्यो भित्रै छिर्यो क्या।
प्राइज।
अँ झन्डै
ल यस्तो लगायो भने त दाइ फर्स्टमा,
यो खास चाहिँ यसरी चिरिनु पर्ने, अब चिरेको छैन। यो यस्तो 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 भित्रबाट हाल्नु नि यस्तो।
ओहो चिरेर हो
ला
होला है।
मलाई हाल्छ नि
यो अब त्यो अलिकति टोस्ट गर्दा बढी टोस्ट भएर होला होइन, खास यसको चाहिँ यो हो कि खास।
चाँडो
एउटा छ त तँलाई
म के गर्नु यो?
यसलाई।
ठिक छ, खानु खानु त्यसरी पनि एउटा खास वे चाहिँ त्यो अलिकति त्यो बढी टोस्ट भयो भने
त्यही भएर म अघिदेखि घसेर राख्नु भइरहेको थिएँ क्या दाइ यस्तो है।
यो यस्तो हो क्या।
ल दाइ अब फर्स्टमा यो दल्ने,
त्यो हाल्नु अनि जे जे हाल्नु मन लाग्छ हाल्नु, सबै ससहरू जे राख्दा पनि मिठो हुन्छ कि, यहाँ भएको ससहरू सब त्योसँग जाने ससहरू हो कि।
यति धेरै टेक्निकल टर्म युज गर्नु भएको छ दाइले होइन, कसम दुई तिनवटा बाइक बुझाइ छैन के।
मैले
जे बनाउँदा नि काबुली चना भन्ने मात्रै सुने जस्तो लाग्छ है। ऊ तेरो हातभरि लाग्यो मेरोबाट।
के हुँदैन छोड्यो
यी चाट्यो, हाँसिरहेछस्, खुट्टा हान्ने बिर्सिस् क्या।
तँ चाहिँ हाँसिरहेछस् भन्न। बेल पेपर पनि राख भन्नुभएको थियो नि।
यो चाहिँ होइन, यो चाहिँ फेरि यो चाहिँ हाम्रो नेपाली स्वाद दिनलाई होइन, यो फर्मेन्टेड हट सस हो होइन, मैले आफूले बनाएको टोबास्को, नेपाली टोबास्को
नेपाली स्वादको लागि दाइ होइन। अब आज हामी नेपाली होइन दाइ,
होइन। अलिकति हाल्नु न, यो जान्छ,
मलाई हाल्नु
अघि खाइसक्यो त्यसले, त्यही भएर।
त्यो दे न, यसमा सबै लागेको छ।
ओइ हो र,
एकदम पिरो छ है, तर त्यो होममेड टोबास्को सस
What's your name भने?
ओ कडा बास्ना आइरहेको
है, कडा छ, यो फर्मेन्टेड गरेको हो कि, एक वर्ष फर्मेन्ट गरेको सस हो हट सस। यो अलिकति दिँदैन, एक
एक वर्ष
अब त खानै पर्ने रहेछ नि त।
वर्ष ल, यो अलिकति एक वर्ष फर्मेन्ट गरेँ हो कि मैले,
होइन यार, त्यसो भए त ट्राई गरौँ है दाइ।
अरू के हाल्नु पर्ने हो?
यो त्यसमा छ है त्यसको।
ए यो हाल्नु पऱ्यो नि त।
मलाई त।
मैले खास नेपालीहरूको लागि भनेर बनाएको होइन, यो सस खैरेहरूले चोरेर लान्थ्यो अरे।
हामीले अलिकति फोहोर गरेर खायो होला, तर सरी है, के गरौँ
अनि ठिक छ, ठिक छ,
यहाँ लागेको छ अनि फोहोर
होइन, के थाहा नै छैन होइन। it's our फर्स्ट टाइम नि त, फर्स्ट टाइम झन् दाइले यस्तो मजाले भन्नुभएर सबै मजा आइरहेछ है खाना।
यो पनि हाल्नुपर्छ, यो यो यो
चेयर्स। मैले हालेँ बेल पेपर, यसरी खाँदा चाहिँ छिर्दो रहेछ।
म त खाइदिन्छु
ठिक छ।
ओहो कस्तो पिरो।
है, बिस्तारै पिरो हुन जान्छ।
त्यो पिरो छ हट सस फर्मेन्टेड हो कि।
The whole experience has been so magical क्या। हाम्रो सम्धीलाई सोधौँ न, सम्धि कस्तो लागिरहेछ?
जति पनि खायो मैले यो कम्प्लिटली न्यू फर मी होइन, तर मिठो छ।
मिठो छ है।
Big shout out to Ram Dai for guiding us through it all. The flavors were quite new to our palate, a complete different experience, and honestly, we absolutely loved it. Let's hear more about the authenticity of shawarma from the man himself.
कति मान्छेहरूले चाहिँ अथेन्टिसिटीको कुराहरू छ कि अब जस्तो अथेन्टिक भएन शोरमा, अथेन्टिक भन्नाले कन्ट्री वाइज डिफ्रेन्ट हुन्छ कि। अब लेबनानको अथेन्टिक कबाबमा के हुन्छ भने एउटा लेबनिज ब्रेड हुन्छ जुन चाहिँ मैदाको पिटा ब्रेड हुन्छ होइन, त्यसमा एउटा गार्लिक सस हालेर त्यसमा चिकन हाल्छन्, अलिकति पिकल हाल्छन्, ऱ्याप गरेर दिन्छन्, त्यो अथेन्टिक भयो। त्यही लेबनिज शोरमा सेम स्टाइलले यदि मैले बनाएर एउटा इजरायलीलाई दिएँ भने त्यसले त्यो शोरमा मनै पराउँदैन कि, किनभने इजरायलीहरूलाई के चाहिन्छ शोरमामा? हुमुस चाहिन्छ, गार्लिक सस चाहिन्छ, टाइनी चाहिन्छ होइन, अलिकति सलाद पनि चाहिन्छ, अलिकति फ्राइज पनि चाहिन्छ। अब त्यस्तै गरी अब टर्किस शोरमा भने फेरि अलिकति डिफ्रेन्ट हुन्छ, तिनीहरूको हट सस अर्कै स्टाइलको हुन्छ। त्यसै गरी अब दुबईको शोरमा अलिकति सानो हुन्छ होइन, तिनीहरू खुबुस ब्रेड अब फ्याक्ट्रीमै बन्छ त्यो ब्रेड होइन, खुबुस ब्रेडमा हालेर होइन गार्लिक सस, अलिकति हट सस, पिकलहरू हालेर ऱ्याप गरेर दिन्छन् होइन। मैले भन्न खोजेको कुरा भने डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलको आफ्नो अलिअलि डिफ्रेन्ट हुन्छ शोरमा। रोटीमा चिकन हालेर बेरेर दिने भए पनि ससहरूले गर्दाखेरि अलिअलि डिफ्रेन्ट हुन्छ कि शोरमाको टेस्ट। अनि मैले धेरै अब्जर्भ गरेपछि अब भएन, अब सबैलाई सेटिस्फाई गर्छु म भनेर कि लेबनिज शोरमा चाहिनेलाई लेबनिज स्टाइलले दिन्छु होइन, टर्किस शोरमा चाहिनेलाई टर्किस स्टाइलले दिन्छु, इजरायली कस्टमरलाई पनि इजरायली स्टाइलले दिन्छु होइन। अनि बेङ्गलोरमा गएर खाएर आउने त्यो स्टुडेन्टहरू हुन्छ नि, तिनीहरूलाई पनि बेङ्गलोर स्टाइलले नै दिन्छु कि, तर तिनीहरूले भन्नु पऱ्यो क्या मलाई यस्तो शोरमा चाहिन्छ भनेर होइन। अनि त्यही भएर मैले सबै लेखिदिएको छु कि डेस्क्रिप्सन मेरो शोरमा त ल यो यो स्टाइलले दिन्छ, मसँग यो यो सस छ, एक्स्ट्राजमा यो यो सस छ होइन। उनीहरूलाई थाहा त हुनु पऱ्यो नि what I want in my shawarma भनेर। 10 वर्ष भयो नि त यहाँ रेस्टुरेन्ट ओपन गरेको, कोही आउने ए तपाईँसँग त यो ब्रेड रहेछ, मलाई त यो ब्रेड चाहिने, यो ब्रेड भए मिठो हुन्थ्यो भनेर सिक्क बनाइदिने कि होइन, मिठै भयो भने। अहिले चाहिँ मसँग 4 डिफ्रेन्ट टाइप्स अफ ब्रेड छ है, 3 टाइप्स अफ पिटा ब्रेड छ, अनि एउटा चाहिँ नर्मल ब्रेड जुन चाहिँ मैले पहिला बनाउँथेँ त्यसलाई चाहिँ मैले डिस्कन्टिन्यू गरेको छैन होइन। अनि त्यसपछि एउटा चाहिँ बक्विट ब्रेड पनि राखेको छु मैले होइन। टोटल 5 टाइप्स अफ ब्रेड छ कि। We are able to satisfy more than 98% of our customer from all over the world. मैले राम्रो खाना दिइरहेको छु, क्वालिटी खाना दिइरहेको छु, नेपालमा पाउने मसला नेपालकै युज गरिरहेको छु, नेपालमा नपाउने मसला इन्डियाबाट इम्पोर्ट गर्छु। त्यो पनि भएन भने अब कोही मेरो साथी पर्सि फ्रान्सबाट आउँदैछ होइन, त्यसलाई ए 4-5 किलो ल्याइदिए है भनेर चाहिँ त्यसले ल्याइदिन्छ होइन। साथीहरू मार्फत मगाउनुको कारण के हो भने अब मैले त्यो कुरियर गरेर मगाउनु चाहिँ सक्ने स्थिति छैन कि। I want to introduce good food in a good reasonable price. Volume sale हुन्छ कि भन्ने आशा गरेको थिएँ तर भएन कि, अन्ली इन सिजन खैरेहरूले मात्र एडभान्टेज लियो कि, उनीहरूको लागि त एकदम चिप भयो कि यो खाना। $3मा होइन, 3 युरोमा एउटा डोनर ऱ्याप पाउनु भनेको त it's the cheapest के फर देम। मैले त पैसा कमाउनु भने पैसा त 370 त यति लो प्राइस राखेको छु नि, यति लो प्राइस राखेको छु compare to the ingredient, quality, quantity अनि फ्रेस इन्ग्रेडियन्ट होइन, जुन चाहिँ अब मैले 2 जना स्टाफ किचनमा एकदम स्ट्यान्ड बाई राख्नुपर्छ फ्रेस रोटी बनाउनुको लागि। जहिले पनि आजको रोटी भोलि युज हुँदैन, आज जति रोटी बन्छ आज नै सिद्धाउँछु म। मैले अहिले 8-9 वटा सस बनाउँछु, त्यो सबै मैले आफैले बनाउँछु। अनि हाम्रो चिकन कहिले फ्रोजन हुँदैन, विदेशको चिकन त फ्रोजन चिकन हुन्छ, तिनीहरूमा फस्फरस हालेको हुन्छ। मैले बुझ्नै सकेको छैन नेपालीहरूलाई को टेस्ट अनुसार, टेस्ट बड अनुसार नमिल्या हो कि if price मात्र फ्याक्टर हो कि के हो, मैले बुझ्न सकिनँ। किन मैले अब 200 रुपियाँको कटी रोल होइन, 150को चिकन मोमोसँग कम्पिटिसन गर्न नसके हो कि मैले अब त्यो 150 200मा एउटा शोरमा बनाएँ भने त्यत्रो सानो हुन्छ कि पेटै भरिँदैन कि। एटलिस्ट अहिले मेरो शोरमा भनेको 370 रुपिसमा मैले 370 ग्राम्स नै हुन्छ। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने मैले एकदम एकदम सस्तोमा नेपालीहरूले चाहिँ होइन पनि एफोर्ड गर्न सकोस् भनेर मैले यति लेस प्राइसमा बेच्दा पनि दिनमा 10 जना नेपालीहरू आएर होइन 8 जनाले चाहिँ पैसा हेरेर फर्किनुहुन्छ नि, यस्तो चित्त दुख्छ नि। एटलिस्ट ट्राई गरिसकेपछि चाहिँ फेरि कसैले पनि it's worth इटै भन्छ है, सबैले वर्थ इटै भन्छन्, तर किन हो किन हो कि मलाई थाहा भएन, त्यही हो कुरा।
दाइ यस्तो फ्लोमा बग्नु भयो कि हाम्रो एउटा फोनबाट स्टोरेज सकेर अर्को फोनमा सिफ्ट गरेँ होइन। आम सुपर ह्याप्पी दाइ होइन, तपाईँको ठाउँ मैले भेटाएँ, तपाईँसँग कुरा गर्न पाएँ। दाइको शुभ नाम चाहिँ राम Shah.
हस्, thank you. Ram Shah, Ram Bikram Shah.
दाइको स्टोरी चाहिँ सुन्नु भएन होइन, फुड कस्ट 65%। अर्को एउटा तपाईँले मलाई गजबको कुरा भन्नुभएको थियो नि, आफ्नै बारीमा उत्पादन गर्नुहुन्छ भन्नुभएको थियो नि एउटा प्रडक्ट।
होइन, मैले चाहिँ अब लेट्युसहरू, अब पहिला चाहिँ लेट्युसहरू होइन यताउता फ्रेसनेसको लागि क्यारोटहरू अलिअलि बारीमा उत्पादन गर्थेँ। अनि लास्टमा रिसेन्टली चाहिँ अनि एउटा मेडिटेरेनियन डिसको लागि नभई नहुने चाहिँ फ्ल्याट लिफ पार्सले हो कि। फ्ल्याट लिफ पार्सले चाहिँ हाम्रो किन हो थाहा छैन, तर त्यसलाई उमार्न पनि अलिक गाह्रै हुने भएर पनि होला होइन। मार्केटमा कहिलेकाहीँ मात्र देखिने कि वान्स इन अ इयर है। अनि त्यसले गर्दा चाहिँ मैले एकदम दुःख गरेर पार्सली चाहिँ अहिले म रेगुलर सप्लाई दिनको 1 किलोसम्म प्रडक्सन होइन, 1 किलो पार्सली चाहिँ म आफ्नै बारीबाट लिएर आउँछु कि फ्ल्याट लिफ पार्सली होइन।
है। फ्ल्याट लिफ पार्सली चाहियो भने हाम्रो दाइलाई कन्ट्याक्ट गर्नु होला अरे।
हुन्छ हुन्छ।
I will welcome all of my viewers to come here, try it. It's definitely worth it होइन। फर the price खाइसकेपछि फिल हुन्छ क्या होइन। हामीलाई चाहिँ एकदम वर्थ it लाग्यो, हामी तिनैजनालाई एकदम मजा आयो होइन। एउटा न्यू एक्सपिरियन्स भयो। डोनर कबाब प्यालेट चाहिँ एकदम न्यू भयो, अर्को चाहिँ बेस्ट भयो क्या होइन। अर्को त हामीले सेकेन्ड टाइम खाना आएको हो नि त, एकदम खुसी लाग्यो। This place needs to be famous among Nepali crowd as well. All the best दाइ। I hope अर्को पालि आउँदा चाहिँ नेपालीहरूले पनि ट्राई गरेर आएको होस् यहाँनिर।
Thank you, thank you.
तर म आउँदाखेरि पनि यहाँनिर सब विदेशी विदेशी थियो, अहिले पनि आउँदै हुनुहुन्छ, विदेशी नै हुनुहुन्छ होइन।
अहिले भर्खर पनि आउनुभयो दुईजना हो। हजुर।
नेपालीको चाहिँ क्राउड फ्लो कम रहेछ, तर नेपालीले पनि ट्राई चाहिँ गर्नुपर्छ है। हामीले वाइल्ड खायो यार यो ठाउँमा। यही हो है ल लोकेसन, ठ्याक्क एक्सो क्लबको अगाडि काठमाडौँ ग्रान्ड होटलको साइडमा। हामी लोकेसनहरू चाहिँ सबै मजासँग डिस्क्रिप्सनमा राखिदिन्छौँ। दाइ कस्तो मजाले बोल्नुभयो है, 25-30 मिनट बढी बोल्नुभयो होइन। उहाँको चाहिँ काटकुट काटकुट गरेर होइन हामी प्रायः जस्तो सबै स्टोरी राख्छौँ क्या होइन। हल्का तपाईँहरूलाई अब कस्तो लाग्यो भन्नु होला, मलाई चाहिँ सुन्न एकदम रमाइलो लाग्यो क्या। अरूको स्टोरी सुन्न एकदम राम्रो लाग्छ, एकदम खुसी लाग्छ, एकदम मजा लाग्छ क्या होइन। There is no other platform नि त। Let's say विदेशमा के हुन्छ भन्दाखेरि गुगल रेटिङकै भरमा, ट्रिप एडभाइजरकै भरमा उहाँहरूको रेस्टुरेन्ट चलिरहन्छ नि त। तर नेपालमा त जस्तो सुकै राम्रै भए पनि, फुड राम्रै भए पनि मार्केटिङ नभएसम्म त त्यो रेस्टुरेन्ट त्यस्तो फ्रुटफुल हुँदैन नि त। अनि दाइको पनि दुई चारवटा गुनासो रहेछ होइन, सुनियो होइन। अनि यस्तो अनहर्ड स्टोरी चाहिँ कहाँ गएर पोख्ने त होइन। There is no such platform नि त। अनि मेरो युट्युबको थ्रु चाहिँ होइन, मेरो युट्युबलाई चाहिँ एउटा प्लेटफर्म बनाउनु मन छ क्या। कतिवटाको स्टोरी होला नि त, दामी गरिरह होला, तर एउटा सानो भिडियो बनाउँदाखेरि हेल्प नभए पनि एटलिस्ट मोटिभेसन मिल्यो भने त नि it's a win for me, it's a win for our audience नि त होइन। तपाईँहरूले उहाँको स्टोरी सुन्दै पनि विन हो क्या, गएर खानैपर्छ भन्ने पनि कुरा छैन, खाइदिनु भने त बबाल विन हो होइन। त्यो गएर तपाईँले खानै भयो भने त it's a win for us whole Gole's team, it's a win for गोलेको YouTube journey. तर तपाईँले उहाँको स्टोरी मात्र सुनिदिनु भए पनि नि, ए है ओहो यहाँनिर एकजना राम भन्ने मान्छे रहेछ, उसले यस्तो 10 वर्षदेखि नेपालमा यस्तो दामी सोरमा बेचिरहेको रहेछ। साँच्चीकैमा गुगलको रेटिङ्स त यस्तो दामी रहेछ कि होइन, ट्रिप एडभाइजरको रेटिङ, त्यहाँ आएको रिभ्युजहरू यति राम्रो रहेछ, तर फ्रुटफल चाहिँ त्यस्तो धेरै छैन रहेछ क्या होइन। सिजनमा बाहेक अफ सिजनमा चाहिँ गाह्रो रहेछ नेपाली क्राउड नभएर। दाइले चाहिँ त्यहाँनिर पछाडिको ठाउँ लिएर अलिक ठुलो बनाउने पो हो कि भनेर कन्सट्यान्ट डिलेमामा हुनुहुँदो रहेछ क्या। ठुलै बनाइहाल्यो भने पनि सिजनमा मात्र आउने हो, अफ सिजनमा त गाह्रै पर्छ भनेर भन्छ। Let's do something miracle. अनि अर्को पालि चाहिँ हामी जाँदाखेरि चाहिँ ओहो राम्रो रेस्पोन्स आयो, नेपालीहरू पनि आउन थाल्यो। त्यो भएर त हामीले यहाँनिर अर्को ठुलो ठाउँ पनि खोल्यो नि गोले भाइ भनेर सुन्नु पायो भने त मजा आउँथ्यो होला नि त होइन। अरूको खुसीमा आफूलाई खुसी हुन सिकाएर रहेछ गोलेले। अनि के बढी बोल्यो, अब फेरि गोले अर्को राम हुन थाल्यो जस्तो छ पाण्डे। पाण्डेलाई चाहिँ कस्तो लाग्यो भन्न
दाइले दाइको के फेस हेर्दा नै होइन, आँखामा प्यासन देख्दा होइन, यो कुरा कसैलाई भन्न नपाएर बल्ल पोख्न पाएँ जस्तो फिल आएको क्या हामीलाई चाहिँ।
त्यो? अनि त्यही फिलिङ देखा भएर हामी गएर स्टोरी क्याप्चर गऱ्यौँ होइन। This place for me really deserves some recognition. म आजभोलि किन अड्किन थालेँ Pandey? This place deserves some recognition,
मिल्यो।
recognition. मिलेसम्म मसँग भएको फुड ब्लगर, फुड इन्फ्लुएन्सरहरूलाई पनि म त्यो ठाउँ एकदम मजाले रेकमेन्ड गर्नेछु। दाइले खतरा गरी भने अनि मान्छेलाई नेपालीले अब अथेन्टिक टेस्टै थाहा छैन, अनि कसरी चाहिँ एकअर्कासँग कम्पेयर गरोस् हो, हामी त्यसमै पर्छौँ। तर केही छैन, अपकमिङ डेजमा जाउँला नि त हामी होइन, विदेश होइन, विदेश जानुपर्छ।
त्यही त, हामीलाई पनि थाहा छैन नि त अथेन्टिक।
अब हामी अर्को भिडियोको लागि चाहिँ गोर्खा जान्छौँ अहिलेको लागि। अब 2025को एन्डसम्म चाहिँ एकचोटि न एकचोटि चाहिँ इन्टरनेसनल हान्नुपर्छ पाण्डे र मैले है।
पासपोर्टै छैन मेरो त।
पासपोर्ट बनाएन? ए एकैछिनमा बनाइन्छ, टेन्सन नलि। ल भोलि त हामी एउटा यस्तो ठाउँ जान्छौँ होइन, त्यो ठाउँ चाहिँ अब अपकमिङ डेजमा स्योर भाइरल हुनेवाला छ क्या।
भोलि नै कुरा गरौँला।
Our last destination, Maya Chulo in Gairidhara, is on its way to becoming the next most talked about spot in the town. It's been open for just over a week and it's already creating a buzz. They are building a dal bhat brand with traditional theme, a solid team and smart marketing. They have got all the right ingredients for a long-term success. Right now, they're still figuring out with the menu, and we happened to visit during that early phase. At the time we tried, the price were veg dal bhat rupees 250, chicken thali 350, mutton thali 550.
हाम्रो चाहिँ फुड आइसकेको छ होइन, like the serving time was under 10 minutes. त आउँदाखेरि 13 मिनट्स भएको थियो, तैँले ल्याङ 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 गरेको थिइस् नि त।
मैले ढिला गरिदिएको।
So 5 out of 5 for the serving time. Now it's time for the taste. यहाँनिर चाहिँ कम्प्लिमेन्ट्री आइटम धेरै आउने रहेछ है। हामीलाई मोही चाहिँ कम्प्लिमेन्ट्री आएछ। I thought कि कम्प्लिमेन्ट्री मोही हामीलाई मात्र होला भनेर सोचेको थिएँ, होइन रहेछ है। यदि तपाईँ स्टार्टिङमा आएर खानुहुन्छ भने चाहिँ स्टार्टिङमै पाइयो, नत्र भए चाहिँ खानासँग मोही पाउनुहुन्छ। मोही is really good for digestion. ल पाण्डे मटन लभर पाण्डे मटनसँग छ 550, अनि हाम्रो चिकनको चाहिँ 350 छ। अनि अर्को कम्प्लिमेन्ट्री आउने भने चाहिँ 3 थरीको अचार है। ल मुलाको अचारको चाहिँ गोले फ्यान भएको छ। यो हामीलाई करेलाको अचार पनि मनपर्छ, तर लप्सीको अचार चाहिँ स्ट्रेट नो है।
मैले चाहिँ यो स्ट्रिट न यो त मिठो लाग्छ
मलाई यो मिठो लाग्छ, यो मिठो लाग्छ। अब दाल छ, दाल चाहिँ अब कालो दाल रहेछ, त्यो कुचेको जस्तो रहेछ, अन्त गड लेभल मजा आउँथ्यो। खाना पनि मजाको छ है, लङ ग्रेनवाला रहेछ। साग छ, अनि यो चाहिँ सिग्नेचर तरकारी हो, कहाँको थाहा छ यो न्यौपाने भोजनालयको सिग्नेचर तरकारी हो।
है।
If you don't know, so Maya Chulo they have collaborated, के भनौँ होइन, न्यौपाने भोजनालय ब्रदरहरूसँग चाहिँ कोलाबरेट भएको छ। अनि हामी त्यो ठाउँमा नि गएर खाइसकेका छौँ क्या। त्यो ठाउँभन्दा यहाँ के डिफ्रेन्ट रहेछ भन्दाखेरि आलु भुजुरी,
आलु भुजुरी डिफ्रेन्ट छ।
आलु भुजुरी डिफ्रेन्ट। अनि अभियसली the whole ambience त्यो यहाँबाट यहाँ पुगेको छ। अनि यो प्लेटिङ त्यहाँ अलिक प्लेटिङ
प्लेटिङ अचार
अलिकति ठिकै थियो।
छिटो छिटो हालेर होइन, यस्तो यस्तो
यहाँ हुन्थ्यो। ल ल ल ट्राई गरौँ पाण्डे यार।
ल छिटो खान।
ल ल ल ल ल उताको दालभन्दा यताको दाल बाक्लो छ। म मिठो लाग्यो ल Pandey. So this place is for dal bhat है, नेपाली दाल भात क्या।
दाल त कस्तो बास्ना आएको।
गुड छ। मासु ट्राई गर त पाण्डे। कति भात खाछ नि थाहा छ तँलाई रिसेन्ट डेजमा हामीले मटन, त्यही भएर 500 ल्याएर।
5 पिस रहेछ, 5 पिस रहेछ।
मेरो चाहिँ 3 पिस छ चिकन कसम।
त्यही भएर दिन्छु।
ल हेर न यी ट्याक्कै
अलि ठुलो रहेछ नि त।
अलि ठुल्ठुलो छ पिस चाहिँ। चिकन पनि तेरो सेम घरमा बनाए जस्तो। ल अब चाहिँ अब चाहिँ अचारमा जाउँ पाण्डे।
मटन पनि त्यस्तै छ। तैँले लप्सीको अचार फाल्यो होइन मेरो घरमा।
म त लप्सीको खाँदिनँ, गुलियो मन पर्दैन क्या। तेरोसँग हिँड्न थाल्यो भने चाहिँ अब छैन हेरबेर होइन। अनि एउटा कुरा चाहिँ नोटिस गर्नुभयो कि भएन होइन, 6 महिना अगाडि हो क्या हामी न्यौपाने म किन अड्क्या न्यौपाने भन्नु भन्दाखेरि
अलिकति तेरो कोही साथी न्यौपाने छैन नि त त्यही भएर।
छ त प्रकृति न्यौपाने। उसले हाम्रो भिडियो हेर्छ नि कमेन्ट गर्नु होला, तर हेर्दैन होला है। अलिकति हालिदिनु ल अझै। तर म त 100 रुपियाँ, 150, 180, 200कोमा धेरै खाना गयो नि त। त्यो ठाउँको भन्दा त यो दाल त कति बेटर छ, कति बेटर छ नि।
ल
यसरी नि ढ्याउ गर्न आउँछ तँलाई। टेस्टमा रेट गर्नु पऱ्यो।
टेस्टमा आउट अफ 5 गर्नु पऱ्यो नि त।
टाइममा त 5 आउट अफ 5 आइसक्यो। आउट अफ 5 कति दिन्छस्? ल ल सँगै भनौँ है त। 3 2 1 गो। 4
यो पनि 8 भन्नु त मैले चाहिँ
हो, ओके ल। सो ओभरअल राउन्ड अप गर्दा 4 भयो भने 5 + 4 कति हुन्छ?
राउन्ड अप गर्दा 4
9। So this place gets a rating of 8.8 out of 10.
8.8 ठ्याक्क सुन्छ नि त, 8.8 दुइटा 8 लकी नम्बर हो नि त।
Okay, good छ।
अनि
8.8 त झन् दुईवटा लक्की नम्बर भयो। We are running out of battery. ठ्याक्क सकेपछि भेटौँला है त। Done with the food and done with the day. अनि Maya Chulo lived up to the expectation भन्छु म होइन। कस्तो राम्रो छ कि एम्बियन्स है। यहाँ पानी परिरहेछ, पानी पर्दा झन् त्यो भाइबै क्या मजाले एड गराएको क्या। ठ्याक्कै योभन्दा माथिपट्टि हो बियर गार्डन खोल्न लागेको चाहिँ, तलपट्टि तपाईँको चिया माया छ। सबै ठाउँमा बसेर चाहिँ तपाईँले आनन्दले होल मेन्यु मगाउन मिल्यो होइन। किचनतर्फ लागौँ होइन, किचनतर्फ लागेर चाहिँ हामी न्यौपाने सरसँग कुरा गर्नेछौँ है। दाइलाई अघिदेखि कस्तो लाग्यो कस्तो लाग्यो कस्तो लाग्यो कस्तो लाग्यो भनेर सोधे सोधै हुनुहुन्छ।
हामी अब कस्तो लाग्यो भन्दा पनि मेरो एक्सपिरियन्स भन्दा पनि दाइलाई नै सोधौँ न कस्तो लागिरहेछ भन्दा। Hello sir, once again welcome back to my video.
Hello, thank you so much.
तपाईँले अघिदेखि मलाई कस्तो लाग्यो कस्तो लाग्यो भनेर सोधिराख्नु भएको छ नि, म त्योभन्दा पनि म तपाईँलाई चाहिँ सोध्छु कि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ होइन।
मलाई
तपाईँ अब त्यहाँ ड्याडसँग गरिराख्नु भएको थियो होइन, अब इन्डिपेन्डेन्टली आएर आफैले एउटा कुरा रन गरिराख्नु भएको छ नि त, त्यो होल जर्नी चाहिँ कस्तो फिल भयो भनिदिनु न।
हजुर हजुर। अब यस्तो हो, सुरुमा चाहिँ म यहाँ दाइहरूलाई thank you so much भन्न चाहन्छु, हाम्रो सोम दाई, नेक्स्ट फास्ट फुडको टिमलाई।
एनएफएफ
सो उहाँहरूलाई चाहिँ सबभन्दा पहिला thank you so much भन्न चाहन्छु। सो अब चाहिँ एउटा कम्फर्ट जोनबाट चाहिँ म बाहिर आइरहेको छु होइन। अब यसमा चाहिँ धेरै कुराहरू छ मैले गर्नुपर्ने कुराहरू होइन। एउटा होल प्रपर्टी नै जिम्मा टाइपको मैले पाएको छु। सो मलाई I think मलाई एकदम रमाइलो लागिरह।
एकदम रमाइलो लागिरहेछ है। हामी उता पनि ट्राई गऱ्यौँ नि होइन, उता पनि मजाले ट्राई गऱ्यौँ, अब यता पनि ट्राई गऱ्यौँ होइन। उताको भन्दा डिफ्रेन्स, मेजर डिफ्रेन्स हामीले दालमा पायौँ होइन।
एकदम
दाल एकदम मिठो छ, उताको चाहिँ अलिक पातलो पातलो भएको थियो, पैसा पनि अलिक पातलै छ नि त होइन। अनि अर्को भनेको चाहिँ यहाँको आलु भुजुरी एकदम राम्रो लाग्यो, एट the same time त्यो कम्प्लिमेन्ट्री अचारहरू पनि एकदम राम्रो लाग्यो।
राम्रो छ।
अनि धेरै धेरै धन्यवाद, all the best wishes to you, राम्रो राम्रो गर्नु होला।
Thank you so much.
तपाईँको होल किचन स्टाफलाई धेरै धेरै धन्यवाद भनिदिनु।
हस्।
अब ठ्याक्कै एक हप्ता त भएन होइन,
एक हप्ता 10 दिन, 10 दिनभन्दा प्लस।
एक हप्ता 10 दिन, ल 10 दिन प्लस भएको छ। अब एक महिना 2 महिना भइसकेपछि झन् मजाले सेटअप हुन्छ नि त होइन, त्यसपछि त झन् कन्सिस्टेन्सी आउँछ।
एकदमै एकदमै एकदम।
हामीले ट्राई गर्दा हामीले रेटिङ चाहिँ कति दिएको छ भिडियोमा हेर्नु होला होइन,
तर ओभरअल खाना चाहिँ कस्तो लाग्यो?
त्यो पनि भिडियोमा हेर्नु होला होइन।
होइन होइन, लाइक अहिले दियो भने त मैले चाहिँ सुधार्ने मौका पाउँछु नि त होइन।
होइन, सुधार्ने मौका केहीमा पनि छैन, हामीलाई सब मिठो लाग्यो।
तर
अब हामीले चाहिँ अब हरेक ठाउँमा गएपछि घिउ चाहियोवाला टाइपको हुन्छ, हामी घिउ अलिकति पाइँदैन रहेछ।
हजुर।
अनि अर्को भनेको चाहिँ मलाई पापड एकदम मनपर्छ हेर्नु है, घिउ र पापड नभए भएर चाहिँ मैले अलिकति पोइन्ट घटाइदिएको थिएँ। अब सबैको आफ्नो ठाउँको आफ्नो हुन्छ नि त।
ल ठिक छ।
फेरि तपाईँहरूले हामीलाई मोही पनि कम्प्लिमेन्ट दिनुभएको छ नि, त्यो पनि मैले माइन्डमा राखेको छु होइन।
एकदमै।
मैले 2-4 पोइन्ट काटेँ होला, के के काटेँ हेर्नु होला है त।
ल
त्योभन्दा त्यो बाहेक चाहिँ अरू मलाई केहीमा पनि कम्प्लेन छैन क्या
ल ठिक छ। हामी अब त्यसमा पनि डिस्कस गर्छौँ होइन। लाइक अब घिउ पापड चाहिँ एड गर्न मिल्ने रहेछ भने त्यो पनि डिस्कस गरेर हामी गर्न सक्छौँ है।
है। But for the price we are so happy. मटनको चाहिँ छोडिदिउँ, बिस्तारै मिलाउँला होइन, तर चिकनको लागि चाहिँ हामी खुसी छौँ, भेजको लागि पनि एकदम खुसी छौँ है त।
हो ल ठिक छ, ठिक छ, ठिक छ।
ल congratulations, all the best wishes.
हस्, thank you, thank you so much मेरो ब्रदर।
फेरि फेरि अरू अरू आउटलेटमा पनि म आउन पाऊँ होइन, म फेरि पनि आउँछु।
एकदम स्योर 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 स्योर।
यहाँ माथि बियर गार्डन खोल्न लागेको रहेछ, बियर गार्डनमा चाहिँ तपाईँको अब आफ्नै भट्टी हुन्छ, भट्टीमा मासु पोल्यो होइन, टक्क हुन्छ।
हजुर।
अब कहिलेकाहीँ यसो साथीहरूसँग रमाइलो गर्न आउँछ है त म।
All the best wishes to Neupane brother and huge shout out to Shubham Dai for his new venture. Once everything is ready, we will definitely return to Mayako Bagaicha. And with that, we have come to an end of this video. Almost every viral spot we visited was truly worth our time and money. It was amazing catching up with the young entrepreneur. Their energy, passion and hustle hit differently. It also felt incredible to capture the untold story of Ram Dai. I genuinely hope this video was worth your time. Thank you so much for watching. The Mission 100K continues. And for our next adventure, we are heading to Gorkha.